नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशको अर्थतन्त्र अझ पनि डामाडोल नै छ। पैसा कहाँ गयो न सरकारले पहिल्याउन सकेको छ न त नागरिकहरू खोज्न सकिरहेका छन्। हजारौं सहकारीबाट लाखौं लाख जनताको अर्बौं पैसा डुबेको छ। मिटर ब्याज अनि लघुवित्तको पासोमा परेर हजारौं नागरिक घरबारविहीन बनेका छन्। उत्पादनमा होइन, घर जग्गामा गएर सहकारी अनि बैङ्कको पैसा फसेको छ। उच्च शिक्षा अनि बाध्यताको रोजगारीले परदेशिनेहरूसँगै देशको ठूलो धनराशि बाहिरिएको छ। देश नै ऋणमा चल्दै गर्दा 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर, 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारीलाई राज्य कोषबाट किन तलब भत्ता अनि सयौं सांसद र सयौं मन्त्री किन र केका लागि भन्दै जनजनले यति बेला प्रश्न गरिरहेका छन्। विदेशमा पसिना र श्रम बेचेका नेपालीले पठाएको रेमिट्यान्सले देश धानिएको छ। अहिले पनि दिनमै 5,000 हाराहारी युवाहरू विदेश उडिरहेका छन्। यो अन्यल कहिलेसम्म? नेतालाई कहिल्यै नपिरोल्ने यो चिन्ताले हरेक नेपालीलाई सताइरहेको छ। नागरिकमा अन्यल, निराशा अनि नेताहरू राजनीतिक खिचातानीको खेतीमा कहिलेसम्म? यही विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरू आफै भनिरहेका छन्, धन्न विदेशमा पसिना बेचिरहेका नेपालीहरूले पठाएको रेमिट्यान्सले देश चलिरहेको छ। सरकारी खातामा पैसा अभाव हुँदा विकास खर्च प्रभावित बन्दै आएको छ। प्रशासनिक खर्च अत्यधिक हुँदा देशमाथि भार परिरहेको छ। तर देशलाई निकास दिने, विकास दिने अनि जनतामा खुसी भर्ने, रोजगार बनाउने भन्दै भ्रम छर्ने नेताहरू अझै पनि राजनीतिक फन्डाकै खेतीमा छन्। लामो सत्ता यात्राको सपना देखेर गठबन्धनको गठजोडमा मिसिएको संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सत्ता कसरी प्राप्त गर्ने भन्दै जनतामाझ पुगिरहेको छ। मिसन 84 भन्दै संगठन सुधारको अभियान थालेका रास्वपा सभापति रवि लामिछानेले विकास आयोजना निर्माणमा खबरदारी गर्न दबाब यात्रा गरेसँगै एमाले अध्यक्ष ओली, काङ्ग्रेस महामन्त्री गगन थापा सहितका नेता, प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत जनमत बढाउने अभियानमा जुटिरहेका छन्। यता राजेन्द्र लिङ्गदेन नेतृत्वका राप्रपाका नेताहरू यथास्थितिमा बस्न नसकिने भन्दै व्यवस्था विरुद्धको आन्दोलनमा छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
संसदको चौथो ठूलो दल रास्वपाले नारायणगढ बुटवल सडक खण्डमा पैदल यात्रा गरेर अनि 21वटा गौरवको आयोजनामा दबाब यात्रा जारी राख्दै गर्दा अन्य दल समेत विभिन्न दबावमूलक गतिविधि अनि जनमत बटुल्ने अभियानमा छन्। कंग्रेस महामन्त्री गगन थापा स्वयं कंग्रेस पार्टी अनि प्रमुख प्रतिपक्षी दल एमाले सम्मले यस्तै यात्रा सम्पन्न गरेका छन्। यता सरकारकै नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र समेत जनता केन्द्रित अभियान चलाउने निर्णयमा जुटेको छ। यता कोशी प्रदेशका मुख्यमन्त्रीले समेत हात्ती हिँड्ने बाटोमा पैदल यात्रा गरेर फन्डाको राजनीतिक होडमा साथ दिएका छन्। किन दलका नेताहरू यसरी अनेक नाम दिएर पैदल यात्रा अनि फन्डाको अभियानमा रमाइरहेका छन् त? अनेक टीका टिप्पणी हुन थालेका छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर अल्पत्र परेका गौरवका आयोजनाहरूलाई लिएर दबाब यात्रा गरिरहेको छ। पुसमा नारायणगढ बुटवल सडक खण्डमा रास्वपा सभापति रवि लामिछानेले दबाब यात्रा गरे। माघ 21 गतेदेखि बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रबाट पैदल दबाब यात्राको थालनी गरेको रास्वपाले लुम्बिनीमा दबाब यात्रा गरेर यो अभियानलाई जारी राखिरहेको छ। यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती प्रभावित क्षेत्रको पदयात्रा गरेका छन्। झापाको बाहुनडाँगी स्थित प्रसाद गौडाबाट हात्ती प्रभावित क्षेत्रको पदयात्रा उदयपुर पुगेर टुङ्गिएको छ। जीव जनावर जंगल जनता मैत्री जिम्मेवार जनप्रतिनिधि भन्ने नारा साथ मेची खोलातिर हुँदै हात्ती नेपालतर्फ प्रवेश गर्ने नाकाबाट मुख्यमन्त्री कार्कीले यात्रा सुरु गरेर फागुन 16 गते उदयपुर जिल्लाको बेलसोतमा पुगेर सम्पन्न गरेका छन्। मुख्यमन्त्री सहितको टोलीले झापाबाट उदयपुरसम्म कुल 243 किलोमिटर पैदल यात्रा गरेर 4 जिल्लाका 23 स्थानीय तहका हात्ती प्रभावितसँग छलफल गरेको थियो। नेपाली कंग्रेस जागरण अभियानका नाममा विभिन्न गतिविधि गरिरहेको छ। यो अभियान जारी रहँदा कंग्रेस महामन्त्री गगन थापाले संवाद यात्रा नाम दिएर देश दौडासकेका छन्। त्यसक्रममा उनले स्थानीय नेता कार्यकर्ताहरूसँग भेटवार्ता समेत गरेका छन्।
यता केही समय अघि मात्रै संसदको दोस्रो ठूलो दल नेकपा एमाले समेत पश्चिम नेपालबाट पदयात्रा सुरु गरेर पूर्वी नेपालमा पुगेर अभियान सकेको छ। अभियानको क्रममा अध्यक्ष केपी शर्मा ओलीले धेरै स्थानमा भाषण समेत गरे। उनले अहिलेको सरकारले काम गर्न नसकेको र गठबन्धन समेत देशको हितमा काम गर्न नसक्ने भएको भन्दै सरकार विरुद्ध आन्दोलनको तयारी गर्न निर्देशन दिएका थिए। त्यसो त सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र समेत देशव्यापी अभियान चलाउने निर्णय गर्दै केन्द्रीय कमिटी बैठकबाटै तयार भइसकेको छ। आगामी वैशाखबाट माओवादी केन्द्र समेत देशव्यापी रूपमा अभियानका रूपमा जानेछ। त्यस्तै सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले समेत पैदल यात्राकै रूपमा देशव्यापी नेता कार्यकर्ताहरूसँग भेटवार्ता सकाएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत चैत 16 गतेदेखि काठमाडौँ केन्द्रित जनसङ्घर्ष गर्ने घोषणा गरेको छ। पार्टीले फागुन 9 गते सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गराउन देशका सबै जिल्लामा जनदबावका कार्यक्रम सञ्चालन गर्ने र काठमाडौँमा चैत 16 गते जनसङ्घर्ष गर्ने गरी तयारी गरिरहेको छ। अध्यक्ष एवं आन्दोलन मूल समितिका संयोजक राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्ष एवं निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नीतिगत तथा आन्दोलनको अपरिहार्यताका विषयमा प्रशिक्षण नै दिएर आन्दोलनको तयारी तीव्र बनाउँदा यसअघि समेत यथास्थितिमा बस्न सकिन्न भन्दै राप्रपाले आन्दोलन गरिरहेको छ।
यो तपाईहरुले यो आन्दोलन भने सायद त्यो ख्याल ठट्टाको आन्दोलन होइन। यो कुरो तपाईँले मनमा चित्त बुझ्नु पर्यो। यो एउटा सरकार परिवर्तन गर्ने, महँगी विरोधमा गर्ने, के को विरोधमा गर्ने होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने हामी गइरहेछौँ, यो चल्ने होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामीले अगाडि बढ्नुपर्छ।
यो अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रष्टै हौँ। यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी उपलब्धि गराउँछौँ।
अभियन्ता यीले लुम्बिनीदेखि काठमाडौँसम्म पैदल यात्रा गरेर स्थानीय तहहरूमाथि दबाव बढाए। यसरी हरेक दलले अनेकन नाम दिएर देशव्यापी अभियान चलाउनुको उद्देश्य भने खास फरक देखिएको छैन। रासोपाले मिसन 2084 भनेरै देशव्यापी दौडाहा गरिरहेको छ। अन्य दल पनि चुनाव लक्षित गतिविधिकै रूपमा अभियान सुरु गर्न लागेका हुन्।
बेरोजगारीको मार, बजारमा बढेको अचाक्ली महँगी, सहकारीको ठगी, मिटर ब्याज पीडित अनि लघुवित्तबाट पीडित बनेकाहरू यति बेला सरकारसँग हार गुहार गरिरहेका छन्। तर फोहोरी राजनीतिमा चुर्लुम्म डुबेका नेताहरू सत्तादेखि सत्तासम्मको सोचबाट अझै बाहिर आउन सकेका छैनन्। सत्ता जोगाउने अनि गिराउने खेलसँगै गरिब निमुखाको पक्षमा सदनमा चर्को रूपमा उठ्न थालेको आवाज देखाउनेछौँ एकैछिनको विश्रामपछि। अहिले जताततै आन्दोलनको मौसम छ। सडकमा किसानहरू आन्दोलन गरिरहेका छन्। सहकारी पीडित, मिटर ब्याज अनि लघुवित्त पीडित सरकारसँग न्याय माग्दै काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सदनमा समेत विवादमा परेका मन्त्रीको राजीनामा माग्दै आन्दोलन भइरहेको छ। जनताको चुलो निप्दै गर्दा नेताहरूले किन सत्ताकै लागि राजनीति गरिरहेका छन् त? बाँकी हेरौँ यो रिपोर्टमा।
विवादित र काम गर्न नसक्ने मन्त्रीलाई परिवर्तन गर्नुपर्ने आवाजले सत्तारूढ गठबन्धनभित्र लफडा देखिएको छ। प्रधानमन्त्री फेर्ने एजेन्डाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा अविश्वास चुलिएको छ। पदमा रहेर काम गर्न नसक्ने मन्त्रीलाई हटाएर नयाँ अनुहार ल्याउने मुडमा प्रधानमन्त्री प्रचण्ड छन्। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने कम्तीमा 2 वर्ष मन्त्री फेर्न नहुने पक्षमा छन्, जसका कारण दुई नेताको बीचमा असन्तुष्टिको वातावरण चरम चुलीमा पुगेको स्वयं गठबन्धनका नेताहरू बताउँछन्। अहिले सडकदेखि सदनसम्म मन्त्री फेर्नुपर्ने आवाज जोडतोडले उठेको छ। सत्ता गठबन्धनका नेताहरू नै मन्त्री फेर्नुपर्ने भन्दै सदनदेखि सडकसम्म जोडतोडले भाषण गरिरहेका छन्। दाग लागेका र पदमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीलाई हटाउनु पर्ने आवाज ठूलो देखिएको हो।
अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको, र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बेहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो।
विपक्षी दलहरू पनि विवादित मन्त्रीलाई हटाउनु पर्ने अडानमै छन्। खास गरी गृहमन्त्री नारायणकाजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजीनामा दिनुपर्ने विपक्षी दलहरूको माग छ।
मन्त्री र सचिवको विवाद के हो त्यो यहाँ बोलिरहेको छैन। 33 सहसचिवहरू सिंहदरबारको बरन्डामा घाम तापिरहेछन् र कालीगण्डकी नदी सुकाएर विद्युतको चलखेल गर्ने को को हुन् त्यो बाहिर आएको छैन। जहाज खरिदमा 18 करोड कमिसन खाने को को हुन् त्यो बाहिर आएको छैन। ती सबै लुकाउनलाई अनि अर्कै अर्कै विषय उठाइरहेछन् यहाँ।
प्रधानमन्त्री प्रचण्डले यसअघि नै प्रतिबद्धता गरे अनुसार काम नभएका मन्त्रालयमा मन्त्री फेरेर भए पनि कामलाई गति दिने बताएका थिए। मन्त्रालयले गरेका कामहरूबारे आफूले लगातार जानकारी लिइरहेको बताउँदै प्रतिबद्धता अनुसार काम नगर्ने मन्त्रालय पनि रहेको उनको भनाइ थियो।
खोजी मरे नपाइने जागिर अचाक्ली बढेको महँगीले युवाहरूलाई पिरोलेको छ। दुःख सुख गरेर धेर थोर बचत गरेको पैसा सहकारीमा डुब्दा लाखौं लाख जनता सडकमा आइपुगेका छन्। बाध्यताले लघुवित्तबाट लिएको ऋण अनि मिटर ब्याजको पासोले हजारौं हजार नागरिक घरबार विहीन बनेका छन्। सरकारसँग हारगुहार गर्दा गर्दा हुँदा खाने अनि गरी खानेहरू थाकेका छन्। बल्ल सदनमा भुइँ मान्छेका माग र मुद्दाले स्थान पाउन थालेको छ। सत्ता बचाउने र गिराउने खेलमा अल्झिएको संसदमा विपन्न किसान अनि वित्तीय लुटमा पिल्सिएका नागरिकको मुद्दाले स्थान पाउँदा समेत आशा गर्नेहरूभन्दा निराश बन्नेहरू नै धेरै छन्। बाँकी हेरौँ यो रिपोर्टमा। जहानिया राजतन्त्र हटेसँगै नेपालमा राजनीतिक स्थायित्व र विकासको युग सुरु हुन्छ भन्दै नेताहरूले जनतालाई बेखुफ बनाएको धेरै भयो, तर अहिलेसम्म पनि सुखी नेपाली समृद्ध नेपालको चाहना अधुरै छ। नेपालमा हिउँदे याममा त वर्षौंदेखि आन्दोलनको सिजन जस्तै बन्ने गरेको छ। अहिले समेत देशभरका विभिन्न समस्या र मागहरू बोकेर काठमाडौँमा विभिन्न समूहले आन्दोलन गरिरहेका छन्। ट्राफिक व्यवस्थापनमै समस्या पैदा गर्ने गरी काठमाडौँमा आन्दोलन भइरहँदा देशका विभिन्न सहरबाट समेत सरकारमाथि नागरिकको खबरदारी उस्तै छ। अहिले देशभरका मिटर ब्याज, लघुवित्त र सहकारी पीडित तथा दुध किसान आफ्ना माग सरकारले नसुनेको भन्दै आन्दोलनमा छन्। मिटर ब्याज पीडित त पूर्वको काँकरभिट्टा र पश्चिमको कञ्चनपुरबाट एकैसाथ न्याय माग्न 23 दिने कष्टकर पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका छन्। उनीहरूले प्रधानमन्त्रीको सरकारी निवासदेखि सिंहदरबारसम्म प्रदर्शन गरेर आफूहरूका माग र गुनासाहरू सुनिदिन, अन्याय गर्नेलाई कारवाही गरेर न्याय गरिदिन माग गरिरहेका छन्।
मैले ऋण लिएको हजुरको 3 लाखमा 50,000 उहीँ राखेको, 2.5 लाख दिएको हो। अनि राखेको यो फागुनमा ठ्याक्कै 3 वर्ष भयो। उसले भन्छ कि 3 वर्षको तेरो 8 लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदेऊ। अब न्याय पाउनलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागतहरू ब्याङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भन्दा सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न। त्यही भएर हामी आफ्नो माग पुरा गरेर नि यहाँबाट जाने भनेर, मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको हो।
देशभरका 500 भन्दा बढी सहकारीका लाखौं लाख बचतकर्ता आफूहरूको खर्बौं बचत रकम हिनामिना भएको भन्दै आन्दोलित छन्। किसानहरू उचित मूल्य अनि भुक्तानी समेत नपाएको भन्दै उत्पादित वस्तु सडकमै फालेर सरकार र आफूले भोट दिएर संसदमा पुर्याएका नेताहरूमाथि ध्यानाकर्षण गराइरहेका छन्। देशभर नै यतिबेला आन्दोलन नै आन्दोलन देखिएका छन्। नागरिक स्तरबाट समस्या अनि गुनासाबारे बारम्बार खबरदारी गरिए पनि सरकारले उनीहरूको माग सम्बोधनमा विशेष ध्यान दिन सकेको छैन। गरी खाने वर्गका समस्या समाधान गर्छौं, गरिबीको खाडल पुर्छौं भन्दै राजनीति गर्ने कम्युनिस्ट नेताहरू कमाउ धन्दाका कारण विवादित अनि बदनाम बनिरहेका छन्। यतिबेला सत्ता गठबन्धनको ध्यान कसरी यो गठबन्धन जोगाउने भन्नेमा छ भने विपक्षीको ध्यान कसरी यो गठबन्धन भत्काउने भन्नेमा बढी केन्द्रित देखिएको छ। अनि जनताका माग र मुद्दा गुनासा जिउका त्यौं छन्।
एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ। तपाईहरुले अहिले शिक्षाको कुरा गर्दा समाजवादी शिक्षा तपाई तत्काल कार्यनैतिक रूपले भन्न सक्नुहुन्न, भन्नुको कुनै खास तात्विक अर्थ पनि छैन। तपाईहरुले भन्न सक्ने अहिले कुरा समाजवाद उन्मुख शिक्षा, किन हामीले जसरी संविधानमा समाजवाद उन्मुख राज्य भनेका छौँ र समाजवाद उन्मुख राज्यको निम्ति या मौलिक अधिकारको निम्ति या समाजवादी शिक्षाको निम्ति लड्ने पार्टीहरू, नेताहरू, विचारहरू, प्रवृत्तिहरू जसरी समाजवादको आधार तयार पार्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छन्।
सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस पनि जनताका मुद्दामा भन्दा राजनीतिक मुद्दामै बढी रुमलिएको छ। जनता अनि देशका मुद्दा उठाएर सरकारलाई दबाब दिनुपर्ने दायित्व बोकेको प्रमुख प्रतिपक्षी एमालेका नेताहरू सरकार कसरी ढाल्ने, मन्त्रीलाई कसरी जनतामाझ खुइल्याउने भन्नेमै केन्द्रित छन्। सरकार विरुद्ध आन्दोलन गर्ने औपचारिक निर्णय नै गरिसकेको एमाले सत्तादेखि सत्तासम्मको आरोप गठबन्धनमाथि लगाएर आफू पनि उही खेलमा रुमलिएको छ।
सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुती हारा प्रधानमन्त्री। यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ अप्रिय स्थिति सिर्जना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ। लोक लाज पनि छैन यो गठबन्धन।
यता अर्को प्रतिपक्षी दल राप्रपा अहिलेको व्यवस्था विरुद्धको निर्णायक लडाईँ भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर त्यतै रमाउँदैछ। जनजीविकाका सवालभन्दा बढी अहिलेको व्यवस्था उल्ट्याउने एजेन्डामा राप्रपा बढी केन्द्रित छ।
अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्था अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ।
नेपाली राजनीतिमा विकल्प दिन्छु, जनता र देशका मुद्दालाई समाधान गर्छु भन्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ताल पनि उस्तै देखिँदैछ। आफ्नै पार्टी सभापतिको विगतका कर्मबाट छोटो समयमै सत्ता यात्राबाट बाहिरिनु परेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा समेत जनताका माग र मुद्दामा खरो उत्रिन सकेको छैन। सत्ताको भोकले रन्थनिएका रास्वपा सभापति रवि लामिछाने अनि नेताहरू देशव्यापी पार्टी जागरणको अभियानमा बढी केन्द्रित छन्। सडकमा हिँडेर दबाव अभियान चलाएको रास्वपाले पनि त्यही बाटोमा हिँडिरहेका नागरिकलाई बलियो साथ दिन सकेको छैन। सरकारसँगै दल र नेताहरूको भूमिकालाई लिएर चौतर्फी आलोचना भएपछि बल्ल राप्रपा, रास्वपा लगायतका दलका नेताहरूले मिटर ब्याज पीडित, लघुवित्त, सहकारी पीडितका माग मुद्दा सम्बोधन नभएसम्म संसद अवरुद्ध पार्ने चेतावनी दिन थालेका छन्। जनताका माग र मुद्दामा विपक्षीहरूले राजनीति गरेर जनमत बढाउलान् भन्दै काङ्ग्रेस नेताहरू समेत अब अख्तियारले डामेका, आयोगले पोलेका, सरकारी जग्गामा आँखा गाडेका झण्डावालालाई मात्रै नभएर सहकारी ठग्ने र दुई चार थान नागरिकता राख्नेलाई पनि छानबिन गर्नुपर्ने बताउन थालेका छन्।
मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय। मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौं, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौं भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौं नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो? यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई बेवास्ता गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ।
जुन मिटर ब्याज पीडितहरूको, लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हँसी मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ। म लामो कुरा भन्दिनँ। सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघु वित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई संख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ।
माननीय सभामुख महोदय, विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काटेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ।
यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बेहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
जनताको जनमत पाएर स्थानीय सरकारमा पुगेकाहरूलाई यी माग र मुद्दाको कति पनि मतलब छैन। संसदमा पुगेकाहरू समेत आरोप प्रत्यारोपको राजनीतिबाट देश र जनताको मुद्दामा केन्द्रित हुन सकेका छैनन्। अहिले जनताले भोगिरहेका तातो समस्या हुन् सहकारी मार्फत लाखौं बचतकर्ताको खर्बौं बचतको हिनामिना, मिटर ब्याज र लघुवित्त ऋणबाट घरबास उठीबास, मूल्य नपाएर किसानले उत्पादन फाल्नुपर्ने बाध्यता, बेरोजगारीको बाध्यताले रुसी सेनामा गएका आफन्तको ज्यान रहने कि नरहने भन्ने डर अनि चिन्ता। 4 महिनादेखि इजरायलमा बन्धक रहेका विपिन जोशीको सकुशल रिहाईमा समेत सफल हुन नसकेको सरकार अनि राजनैतिक दलहरू लाखौं जनताका यी समस्यामा कहिलेबाट केन्द्रित हुने जनजनले यति बेला प्रश्न गरिरहेका छन्। गणतन्त्रलाई जनताले धिक्कार्ने होइन, समृद्ध देश र सुखी जनता बनाउने व्यवस्था बन्न सक्नुपर्छ। जनतालाई पीडित बनाएर रुवाएर उनीहरूकै मतमा राजनीति गर्ने र राज्यकोषमाथि दोहन गर्ने फोहोरी खेल बन्द हुनुपर्छ। नेताहरू सच्चिनुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।